So hello, good morning, नमस्ते, welcome अनि welcome back to my channel. फेरि पनि हजुरहरूलाई मेरो च्यानलमा स्वागत गर्दै धेरै दिन बाद हराएर अलमोस्ट 2 मन्थ भनौँ न है, 2 महिना बाद हराएर फेरि फर्किँदैछु होइन, लाजा मर्दो भन्नु अरे नि, फर्किँदैछु। त्यही हो साथीहरू, अब यस्तो हो नि त, सधैँभरि एउटै हुँदैन नि त सिचुएसन। मेरो ड्युटीको कतिवटा कामले गर्दाखेरि, ड्युटीले गर्दाखेरि म कुदेको कुदेको है। अन्त अर्को चाहिँ दसैँको पनि मैले भ्लग बनाएर सिधै हाल्दैछु होइन। अन्त अर्को कारण चाहिँ मुमा पनि अलिकति बिसन्चो हुनुहुन्थ्यो त्यो 2 महिनाभित्रमा है, बिसन्चो नै हुनुहुन्थ्यो। अनि त्यसले गर्दाखेरि चाहिँ मैले भ्लगहरू त्यस्तो गर्नु पाइनँ है। अनि त्यही टाइममा फेरि ड्युटी पनि त्यही टाइममा परेको, त्यस्तो एकैचोटि सबै कुरा हुँदाखेरि चाहिँ एकदमै साह्रो परेको थियो होइन। अन्त अब विशेष गरी चाहिँ मेन घर बस्दिने, मुमासँग बस्दिने मान्छे पनि म्यानेज गर्नु साह्रो परिरहेको बेलामा, त्यस्तो बेलामा अब भ्लगिङहरू त अलिकति टाढै सोचेँ नि त मैले है। अन्त त्यसले गर्दाखेरि चाहिँ त्यो सबै कुराले गर्दाखेरि चाहिँ अलिकति ग्याप भयो। अनि त्यसले गर्दाखेरि चाहिँ आज चाहिँ विशेष गरी होइन टाइम निकालेर मैले भ्लगिङ स्टार्ट गर्दैछु। हजुरहरू कतिजनालाई त थाहा छँदैछ, हाम्रो चाहिँ यहाँनिर ग्लेनबर्नमा चाहिँ the face of Gorkha सुन्दरी हुनु आँटेको छ है। अनि त्यसले गर्दाखेरि पनि म अलिकति त्यसमा पनि बिजी नै थिएँ। अनि त्यसले गर्दाखेरि चाहिँ अहिले चाहिँ म चाहिँ सिधै पोइन्टमा जाउँ है। आज चाहिँ हाम्रो कता राख्नु, ओके, आज चाहिँ हाम्रो the face of Gorkha सुन्दरीको चाहिँ आज हाम्रो ग्रुमिङ हुँदैछ होइन। अनि त्यसले गर्दाखेरि रेडी भएर अब चाहिँ जानु आँटेको छु। सो आजदेखिको चाहिँ हाम्रो ग्रुमिङ स्टार्ट हुन्छ है।
सर्वप्रथम त आज यहाँ फेस अफ गोर्खा सुन्दरीको है ग्रुमिङ सेसनमा उपस्थित हुनुभएका हाम्रा सिङरिङताम ग्राम पञ्चायतका प्रधानज्यू निमेश मङ्ग्रान्त्रीज्यू, साथसाथै उपप्रधान हाम्रा सर प्रवीणज्यू अनि हाम्रा ग्लेनबर्न चिया कमानका हेल्थबाट आउनुभएका हाम्रा मदन गुरुङज्यू, साथसाथै यस ग्रुमिङ सेसनको लागि हाम्रा गेस्टको लागि आउनुभएका है उर्मिलाज्यू अनि गेस्ट साथसाथै गेस्ट हाम्रा अनामिका म्याम अनि सञ्जय नाउबागलाई यस फेस अफ गोर्खा सुन्दरीको ग्रुमिङ सेसनमा न्यानो तपाईँहरूको ताली एकदमै जरुरी हुन जान्छ है। साथसाथै नितु दिदीलाई पनि खदा माला अर्पणद्वारा यस ग्रुमिङ सेसनमा न्यानो स्वागत गर्न चाहन्छु। भनेको यो सानो कुरा होइन है, हामी ठुलो कुरा मान्छौँ नि त होइन। यो कुरा हामी साथसाथै बजारतिर प्रभा बहिनीलाई पनि एकदमै हृदयदेखि नै thank you हामी सबैजनाले भनौँ है, किनभने उहाँको कोसिस बिना सायद यो आजको प्रोग्राम अधुरो एकदमै ठुलो कुरा मान्छौँ है। यही अब जाँदा हामी भगवान्प्रति आभारी हुन एकदमै जरुरी हुन जान्छ है। र साथसाथै हामी स्वामीलाई दीप प्रज्वलन पश्चात आजको हाम्रो यो ग्रुमिङ सेसन स्टार्ट हुनेछ है।
टपिक दिएको छ उहाँहरूले मेन्टल हेल्थ भनेर। त्यस विषयमा तपाईँहरूलाई म एउटा सानो जानकारी दिनेछु। त्यसको लागि अब हामीलाई धेरै यस्तो प्रोग्रामतिर उपस्थित भएर यसरी बोल्ने आदत त छैन, तर पनि तपाईँहरूको एउटा के अरे अनुमोदनलाई म उल्लङ्घन गर्न नसकेर चाहिँ आइरहेको छु। यसैले मानसिक स्वास्थ्य भन्नुको मतलब चाहिँ हाम्रो शरीरको हर अङ्गहरू जसरी स्वस्थ हुनु हामीलाई जरुरी छ, त्यसरी नै हाम्रो मानसिक।
घाममै हामीले ट्रिटमेन्ट गर्दैछौँ। हामी त्यहाँ।
50% चाहिँ हामीले घरमै साफ सफाइदेखि लिएर होइन सबै हामीले फ्यामिलीलाई आफू मात्रै साफ सफाइ भएर पनि भएन हो, हामीले फ्यामिली सबैलाई नै हामीले सिकाउनु पर्छ। हाम्रो महिलाहरूको विषयमा हो, त्यसले गर्दाखेरि हामी बिमारै यस्तो प्रकारले हुँदै गर्दाखेरि उहाँहरूको हेल्थको लागि पनि हामीले कतिवटा कुरो नानीहरूलाई सबैलाई।
जति पनि अभिभावकगणहरू हुनुहुन्छ उहाँहरूले तालीको साथसाथै उनीहरूलाई बेस्ट विशेष दिनुहुन्छ भन्ने म नम्र निवेदन गर्दछु। क्ल्यापिङ चाहिँ कन्टिन्यू गर्नुहुन्छ, आफ्नो स्थानमा गएर बसिदिनुहुन्छ भन्ने म नम्र निवेदन गर्दछु। साथसाथै हामी फाइनली अनि बुद्धा स्कुलको बालिका।
केही हदसम्म गरेर भोलि फेरि उहाँले कन्टिन्यू गर्नुहुनेछ। र हाम्रा भन्दाखेरि चाहिँ यो फेस अफ गोर्खा सुन्दरी प्लेनमोडमा प्रथमचोटि सम्पन्न।
पेजेन्ट यसमा चाहिँ हामीले के गर्नुपर्छ अरे, फर्स्ट हाँस्नुपर्छ ल। यो कुनै ऱ्याम्प वक होइन, ऱ्याम्प वकमा सिरियस फेस हुन्छ, तर ब्युटी पेजेन्टमा चाहिँ हामीले के हुन्छ, स्माइल गर्नु पऱ्यो होइन, अनि अलिक एक्टिभ भएर बस्नु, कन्फिडेन्ट भएर बस्नु। सबै कुरा वर्कसपमा तपाईँहरूलाई सिकाइहाल्छ ल। ओके, स्टार्ट गरौँ है। फर्स्ट हामी केबाट स्टार्ट गर्छ, पोजबाट ल। पोजबाट ल।
जनाउँदै हामी उहाँलाई खदा लगाउन चाहन्छौँ र सबैले ताली बजाइदिनु होला।
कर्तव्यमा समष्टिको यो हाम्रो क्षेत्रमा प्रथमपल्ट सम्पन्न भइरहेकोमा हामी सम्पूर्ण आयोजक मण्डलीप्रति आभार व्यक्त गर्दै धन्यवाद प्रकट गर्छौँ। र जति पनि टाढा नजिकका हाम्रा सुन्दर प्रतियोगितामा अंशग्रहण गर्ने हाम्रा जति पनि